यो परिवारमा यस्तो तपाईँ यसरी काम गर्नुहुन्छ, घर परिवारले चाहिँ यसरी रात दिन काम गर्दा समय दिँदौ भन्ने त्यस्तो केही हुँदैन थियो घरमा? किनभने यो डकुमेन्ट्री अथवा यो फिल्ममा काम गरेको त समय त हुँदैन, जतिखेर नै काम गर्नु पर्यो।
सुरु सुरुमा त भयो, उनीहरूलाई पनि न्यास्रो लाग्यो, के गर्यो, छोराछोरी पनि कराउने, के गर्ने, अब बेलामा आयो हुन्थ्यो भन्ने। झन् त्यो द्वन्द्वकालको बेलामा त म त अब कहिले राति चाहिँ नि राष्ट्रिय फङ्सन हुन्छ, राति पार्टी हुन्छ, खिच्न जानु पर्यो, फर्केर आउँदाखेरि त 12-1 बजे ल्याउनु त गाडीले ल्याइदिन्छ, तैपनि चाहिँ नि बच्चाहरू डराएर त्यो के भयो होला कसो भयो होला रातभरि हिँड्छ। त्यो बेलामा चाहिँ प्रेसर टाइपको फिल गरेको थिएँ परिवारहरूले होइन। कतिचोटि त जागिर छोड पनि भन्दै थिएँ होइन त्यो बेलामा उनीहरूलाई। अब आइसकेपछि चाहिँ यता बाहिर आइसकेपछि चाहिँ अब छोरा बुहारीहरूले चाहिँ मलाई 5 वर्ष 7 वर्ष अगाडिदेखि नै काम गर्न छोड भनिसकेका हो।
तर गरिरहनु भएको छ।
मलाई चाहिँ त्यसो नभन, म नसकेको काम गर्दिनँ, सकेको मेरो ज्यानले सकेको सक्दो मात्रै गर्छु, पर्दैन हामी हेर्छौँ, घर हेर्छौँ, उ गर्छौँ, अब तपाईँको पेन्सन छ किन काम गर्ने भनेर त भन्या हो मलाई 7 वर्ष जति अगाडिदेखि नै। मलाई चाहिँ म के गरेर बस्ने, मैले जानेको छु, केही न केही योगदान गरेरै जाउँ न होइन, अब यो थालिसकेँ भन्ने हिसाबले गरिरहन्छु।